ओइजे चुम्रो फल्पो जुन चाहिँ गुरुङहरूको पुर्खाको उत्पत्ति भएको ठाउँ हो भने सिक्लेस गाउँ तोदा सुदा केता पुता पेता लुदाको विकास र विस्तार गाउँ विस्तार गर्ने ठाउँ हो। त्यसकारण म सिक्लेसबाटै सुरु गर्छु। सिक्लेस भन्दा यो हामी ताङतिङको आक्रमण भएको हुनाले ताङतिङबाट नै सुरु गरौँ है। ताँङतिङ गाउँको नामाकरण कसरी भयो र सिक्लेस गाउँको चाहिँ नामाकरण कसरी भयो? तुमुकी रहे चिउली खाली तै तोनी खाली तै, म त्यहाँबाट चाहिँ केही कुरा एउटा दुईवटा कुरा भन्न चाहन्छु है। तोनी सुरु ल्याएर तोनी, यो तोनी सायद चाहिँ गभन्दा चिम्मा उमेरै तोन्द्रे गभन्दा चिम्मा चुर्मु, तर मैले जानेको बुझे अनुसार तोनी होइन कि यसको खास नाउँ तोनी हो। तोनी तोनीबाट चाहिँ अपभ्रंश हुँदा हुँदै तोनी भएको। तो भनेको बनेल दिवा, तो दिवा गर्छु। हिजो बनेल लडेको ठाउँ रे यो, अनि तोनी भन्दा भन्दा चाहिँ तोनी भएको। यस्तै गरेर सिक्लेसको चाहिँ मैले सुनेको चिउली खाली त युवा चेली चेनेली बोल्द अनि चेने चेली बिरो, तर म त्यससँग सहमत छैन है। मेरो अर्कै छ चिउली खेले तै चिबा भन्छ नि, हामी चिबा भन्छौँ। कुनै गाउँको एउटा नेतृत्व लिएर त्यो गाउँको विकास निर्माणको काम गर्ने मान्छेले चिबा भन्छ, वास्तवमा त्यो चिबा होइन। जस्तै यो गाउँमा चाहिँ योभन्दा अगाडि नामर्जुन गाविसको अध्यक्ष हर्कबहादुर गुरुङ थियो भने उपाध्यक्ष रतन सिंह दाई हुनुहुन्थ्यो, तर उहाँलाई चिबा भन्न मिल्दैन। उहाँ चिबा भनेको के हो भने जुन चाहिँ केता पुता पेता लुता जो कि पुरानो इतिहास चिलखाँदा, जो कि यहाँ मेरो अगाडि क्लियोरी चिबा र चाहिँ पोजी चिबा बसिरहेको छ, उहाँलाई चिबा भन्न मिल्छ। तपाईँ पोजी चिबा, क्लियोरी चिबा, पैडी चिबा, खेकी चिबा, चौकी चिबा भन्न मिल्छ है। तर चिबा भनेको पहिलेको इतिहास चाहिँ सबै कुरा जानेको है, सबै कुरा जानेको मान्छेले भन्छ चिबा है। त्यसकारण चाहिँ कुनै गाउँको नेतृत्व लिएर विकास निर्माणको काम गर्ने मान्छे चिबा भन्दैन कि जो कि गुरुङहरूको संस्कृति संस्कारलाई चाहिँ जुन गैतमा बी पेता लुता केता पोता तोदा सुदा सबै जानेको र थाहा भएको मान्छेलाई भन्छ चिबा भन्छ। त्यसकारण चाहिँ चिउली कसरी भने चिउली भने यस्तो धेरै मान्छे थियो कि चिबले यस्तो जान्ने मान्छे थुप्रो थियो अरे सिक्लेसमा। अरू ठाउँमा भन्दा नि खोलाबाट जब चाहिँ तिनवटा डाँडा, खोलाबाट तिनवटा डाँडा समातेर चाहिँ कोही लमजुङको डाँडा समातेर गयो, कोही क्रबो डाँडा, कोही चाहिँ सिक्लेसको डाँडा। हामी चाहिँ भन्न सक्छौँ कि तपाईँको चाहिँ खोलाबाट एकैचोटि सिक्लेस आएको होइन। हामी ठाउँ ठाउँमा चाहिँ हामी चाहिँ घरको भवनावशेषहरू हामी अहिले पनि देख्न पाइन्छ। जस्तो कि तपाईँको चाहिँ खोलाबाट तासे, तपाईँको चाहिँ बेरचे, तपाईँको घिर्क्यु, सिल्टे, पोदी होइन, कुन्द्रु, मुसी, के मन्द्री, डाँडखर्का, युले खर्का, त्यस्तै गरेर यतापट्टि चाहिँ कोइजरो, फाल्दे, त्यस्तै चाहिँ उतापट्टिको कुरा गर्ने भने के भन्छ अरे मिजा होइन, तौरे, हाजु, अनि चाहिँ के भन्छ अरे तौर, अनि त्यो चाहिँ चोरो, क्लेवल्ती, कोइजरो, फाल्दे, मुली है, त्यस्तै चाहिँ खुइरो, खुइरो, क्लेवल्ती, अनि त्यस्तै चाहिँ के भन्छ अरे क्रबु, तपाईँको चाहिँ कु, हरेक ठाउँमा चाहिँ के देख्न पाइन्छ भने तपाईँको चाहिँ पुरानो चाहिँ घरको भग्नावशेषहरू अझै पनि हामीले देख्न पाइन्छ। त्यसलाई यसरी बिस्तारै मैले भन्न खोजेँ, यसरी सर्दै सर्दै खोलाबाट एकचोटि आएन, सर्दा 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 आएपछि त्यो चाहिँ सिक्लेसमा आएपछि त्यहाँ चाहिँ यसरी चाहिँ ले रेवा मिमा सेवा चिबा मिमा ले चाहिँ चिउली जमा तपाईँ। त्यसै कारण त्यो ठाउँलाई चिउली भनिएको।
चिप्ले भन्दा भन्दै अहिले चिउली भनिएको। र अर्को कुरा म अब एउटा कुरा भन्न चाहन्छु। अर्को कुरा भाषा, धर्म, संस्कृति, संस्कारको संरक्षण गरौँ भन्छ। कसरी गर्ने त? भाषाको कुरा गर्ने भने अस्ति मैले हाम्रो स्कुलमा मैले मेरो स्टाफसँग एउटा प्रश्न राखेँ, ल सबै यहीँ हुनुहुन्छ, म तपाईँलाई सबैलाई एक सय एक सय पुरा पुरस्कार दिन्छु, मेरो गुरुङ भाषाको एउटा प्रश्न सोध्छु म तिमीहरूलाई भन्दै, सोध्नुहोस् भने। त्यसो भए पूर्वलाई के भन्छ गुरुङमा, गुरुङ भाषामा पूर्व पश्चिम उत्तर दक्षिणलाई के भन्छ? मैले प्रश्न थाहा छैन। यस्तै हामी भाषामा पनि हामी धेरै कम पछाडि छौँ हामी। त्यस्तो चाहिँ भाषा त्यो चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण जस्तो चाहिँ त्यो चाहिँ गुरुङ भाषामा चाहिँ हामी धेरै जानेकै छैन। हामीले पनि कम्ती भनेको चाहिँ 60-70% मात्रै जाने होला। त्यो भाषाको चाहिँ विकास पनि गर्ने काम चाहिँ एउटा संस्था रूपले चाहिँ एउटा पेलो सङ्घबाट चाहिँ गर्नको लागि चाहिँ पहल गर्नु पर्यो है। अर्को कुरा चाहिँ भाषा धर्म भनेको के हो त? खासै भने त हाम्रो गुरुङको धर्म, हामी प्राकृतिकको पुजारी हौँ हामी। हाम्रो खास भने हाम्रो धर्म प्राकृतिक धर्म हो है। प्राकृतिक धर्म हो किनभने हामी हिजो प्राकृतिकको पूजा गर्दै आएका थियौँ र अझै पनि हामी प्राकृतिकको पूजा गरिरहेकै छौँ। जस्तै आज भूमि पूजा भनिन्छ, वास्तवमा आज यो प्राकृतिकको पूजा हो नि त है। यसरी हाम्रो धर्म भनेको धर्मको कुरा गर्ने हाम्रो धर्म प्राकृतिक धर्म हो है। संस्कृति र संस्कार, अब यहाँ योभन्दा अगाडि 2-3 वर्ष अगाडि यहाँ गुरुङहरू उठेर यो तौवानको चाहिँ यो पहिचान खोजिरहेको क्या, पहिचान खोजेर तौवान रे, तौवान आएर कहिले नि पहिचान हुँदैन। मैले बिहान हाम्रो केन्द्रीय के अरे अध्यक्षज्यूसँग नि भने यो कुरा, पहिचान खोजिरहेछ, पहिचान कसरी, पहिचान रे, पहिचान भनेको के हो त? चिनाउने हो नि त। गुरुङ भनेर चिनाउने, गुरुङको पहिचान केले चिनाउँछ त? गुरुङ केले चिनाउँछ? त्यो चाहिँ तौवानले चाहिँ कहिले पनि पहिचान दिँदैन, बरु उल्टो त्यसले त गृहयुद्ध निम्ति अनि खतरा हुन्छ है। पहिचान जस्तै तपाईँको अघि मैले हाम्रो कोल भाइको यो कार्यपत्रको कुरा गर्ने भने मैले त्यहाँ एउटा चाहिँ कुरा चाहिँ थप्न मन लाग्यो। सायद यहाँ अघि नै उहाँ आफै पनि सोसियोलोजीको चाहिँ स्टुडेन्ट र मास्टर गरेको मान्छे सोसियोलोजीमा, अनि स्वयं आफै चाहिँ पोजिटिभको चाहिँ छोरा हुनुहुन्छ उहाँ, त्यसैले होला यतिको चाहिँ कार्यपत्र चाहिँ प्रस्तुत गर्न के अरे तयार गर्न सकेको होइन। सिटिने मान्छेले यस्तो तयार गर्न गाह्रै हुन्छ। यहाँ चाहिँ एउटा कुरा के भने यहाँ यो तपाईँले थप्नुपर्ने कुरा के छ भने म तपाईँलाई एउटा सुझाव, यो मैले धेरै ठाउँमा भने यो गुरुङहरूले यो छ्यादोलाई एकदमै हेला गरेको छु है, एकदमै हेला गरेको छ। हेर्नुहोस्, छ्यादो भनेको मृत कार्यमा मात्रै चाहिँ बजाउने कुरो हो नि त है। तपाईँको चाहिँ किन जहाँ बजाउन मन लाग्छ, जतिखेर बजाउन मन लाग्छ, दिउँसो बजाउन मन लाग्छ, राति बजाउन मन लाग्छ कि छोराको विवाहमा बजाउन मन लाग्छ कि छोरी जस्तो बजाउनु उसको चाहिँ जोग चलेन जस्तो ठाउँमा नि बजाइदिने होइन। यो के हो यस्तो? यसमा मेरो महा आपत्ति छ। हेर्नुहोस्, यसलाई चाहिँ पनि सजाउने काम गर्नु पर्यो आज अहिले है। र यो संस्कृति संस्कारको कुरा, पहिचानको कुरा है नि। तपाईँको चाहिँ गुरुङको ड्रेस लगायो भने त्यो कहिले पनि गुरुङको पहिचान हुँदैन। म चाहिँ गुरुङको छोरो हो, मैले कहिले पनि चाहिँ मैले कछा लगाएको चाहिँ मैले कहिले पनि भोट लगाएको छैन। गुरुङको पहिचान केबाट हुन्छ त? तपाईँको चाहिँ कसैले चाहिँ गुनिया चोलो लगायो भन्दैमा चाहिँ गुरुङको पहिचान हुँदैन। पहिचान के हुन्छ? पक्का पहिचान भनेको चाहिँ म यही मञ्चबाट म ठोकेरै भन्छु कि जस्तै पोखरामा चाहिँ कसैको अनुहार हेरेर तिमी गुरुङ हो कि मगर हो कि राई हो कि लिम्बू हो, कसैले त्यो अनुहार हेरेर छुट्याउन सक्दैन, घर हेरेर छुट्याउन सक्दैन। कसैको घर यो गुरुङको घर भने चाहिँ यो गुरुङ हो, यो गुरुङको घर भनेर चाहिँ अरू केही कुराले पहिचान हुँदैन। पहिचान केले गर्छ त? पहिचान चाहिँ यस्तै संस्कृति संस्कारले, जो कि जहाँ चाहिँ काठमाडौँ पेलरी भिस्न बल्ल यो तुङ्गती हो भन्ने कुरा चाहिँ त्यहाँ पहिचान हुन्छ, बल्ल यो गुरुङ रहेछ भन्ने कुरा त्यहाँबाट पहिचान हुन्छ।
अरू कुराले पहिचान हुँदैन, संस्कृति र संस्कार र भाषाले चाहिँ पहिचान हुन्छ। तर त्यो चाहिँ के भन्छ, ड्रेसले चाहिँ कहिले पनि चाहिँ पहिचान हुँदैन है। अब कुरा त धेरै थियो है, तर म पनि एउटा चाहिँ के हो भने पैडी काम गर्छु म पनि है। मैले नि झन्डै पैडी काम गरेर झन्डै 20 वर्ष जति भइसक्यो यही गाउँमा है। त्यस कारण चाहिँ म सधैँ चाहिँ तपाईँहरूको साथमै हुने नै छु है।